ल, हामीले हिजो यो फङ्सन्स भनेर पढ्यो। फङ्सन्समा युजर डिफाइन्ड फङ्सन भनेर थियो है। अब यसमा चाहिँ हामीले क्वेसन्सहरू छ एक दुईवटा, जस्तै एउटा बिएमआईको लागि भयो, अड इभनवाला भयो, अनि डिभिजुअलवाला पनि भयो। अब प्राइम नम्बर र यो क्यालकुलेट बिएमआईवाला छ, त्यो चाहिँ कसरी गर्ने? फर्स्टमा चाहिँ हामीले एउटा लेट वेट गरौँ। अब वेट चाहिँ हामीले युजरको इनपुटबाट लिनुपर्ने छ भनेपछि प्रम्प्ट लिनुपर्ने हुन्छ, अनि प्रम्प्ट पनि नम्बर अनि प्रम्प्ट PROMPT। तपाईँले पहिला जाभास्क्रिप्ट गर्नुभएको छ?
मैले छैन।
अनि अस्ति न तपाईँ के छ अब्सेन्ट हुनुभयो?
हजुर, म।
Enter your weight.
प्रम्प्टमा चाहिँ हामीले एउटा मेसेज दिनु पऱ्यो, इन्टर your weight, अनि इन केजी पनि दिनु पऱ्यो। त्यसै गरी हाइटको लागि लेट हाइट, नम्बरमा एउटा प्रम्प्ट इन्टर your height. अब क्यालकुलेट गर्नुपर्ने छ हामीले बिएमआई। अब बिएमआईको फर्मुला चाहिँ मैले यहीँ दिइरहेको छु, यही फर्मुला चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। वेट डिभाइडेड बाई हाइटको स्क्वायर, अनि प्रिन्ट गरिदिनु पऱ्यो बिएमआईलाई। अब यसको रेन्जहरू हुन्छ, जस्तै 18.5 भन्दा तल छ भने के हुन्छ, you're
के अन्डरवेट र ओबिसहरू भयो।
अन्डरवेट भयो। अनि अर्को 18.5 देखि 26 पोइन्ट समथिङमा छ भने त्यो नर्मल भयो, 26 भन्दा माथि 30सम्म छ भने ओभरवेट भयो, अनि 30 भन्दा माथि छ भने ओबेसिटी भयो। त्यो कुराहरू चाहिँ हामीले if एल्सबाट युज गर्न मिल्छ।
त्यो if एल्समा राख्नु पर्यो त्यो पनि।
जस्तै यो रिजल्ट आयो, अब हामीले कन्डिसन के राख्नु पऱ्यो भन्दाखेरि यदि बिएमआईको भ्यालु चाहिँ लेस देन 18.5 छ भने you're underweight भनेर प्रिन्ट गर्नु पऱ्यो। त्यसै गरी एल्स if 18.5 देखि 24.9 को बिचमा छ भने हामीले you're normal भनेर प्रिन्ट गर्नु पऱ्यो। त्यसै गरी एल्स if 25 देखि 29 को बिचमा छ भने ओभरवेट प्रिन्ट गर्नु पऱ्यो। अनि लास्टमा एल्स त्यसमा के हुने भयो त, ओबेसिटी हुने भयो। त्यसमा चाहिँ यति चाहिँ यसमा गर्नुपर्ने थियो हिजो। अब एकचोटि यसलाई रन गरेर हेरौँ, माथिको एकछिन कमेन्ट गरिदिँदा हुन्छ। रन गरेर हेर्नुभयो भने open with live server, enter your weight. अब वेट चाहिँ हाम्रो कति होला त, 85 kg। Enter your height in meter है, मिटरमा दिने बेला चाहिँ 1 पोइन्ट समथिङ हुन्छ, 6 7 अब कति राख्नुहुन्छ, अहिलेलाई 1.6। अनि ओके गर्दाखेरि यो BMI is 33.3, त्यसमा चाहिँ ओबेस भनेर आउँछ। जुन रेन्जमा चाहिँ हाम्रो भ्यालु आउने भयो त्यो रेन्जको यो स्टेटमेन्टले काम गर्ने भयो है। त्यसको बिएमआई कति आउँछ त्यही अनुसार चाहिँ यो स्टेटमेन्टले प्रिन्ट गर्ने भयो। ल ट्राई गर्नुहोस् एकचोटि यो। अब यसमा हामीले फङ्सन त बनाएको छैन, फङ्सन्सहरू बनाउनु मिल्छ, फङ्सन्स कल गरेर डिफाइन गर्ने। जस्तै यही कुराले चाहिँ मैले फङ्सनमा दिनु पऱ्यो भने क्यालकुलेट बिएमआई, त्यसमा चाहिँ एउटा वेट पास गर्नु पऱ्यो अनि एउटा हाइट पास गर्नु पऱ्यो। अनि फङ्सन डिफाइन गर्नको लागि चाहिँ हामीले त्योभन्दा माथि हामीले अहिलेसम्म फङ्सन मात्रै पढेको छ, फङ्सन डिक्लेरेसनबाट क्यालकुलेट बिएमआई, अनि त्यसमा चाहिँ अब कोड लेख्नु पऱ्यो, त्यो चाहिँ हामी लेख्दै गरौँ ल। यसमा चाहिँ एउटा वेट नै लेखौँ अनि एउटा हाइट लेखौँ प्यारामिटर्सको लागि। जतिवटा आर्गुमेन्ट हुन्छ त्यतिवटा प्यारामिटर्स हुने भयो। अनि त्यसपछि यो क्यालकुलेसनको लागि चाहिँ हाम्रो यहाँ तल जे छ त्यही कपी पेस्ट, ल यो चाहिँ फङ्सन भयो एउटा।
त्यो चाहिँ if else नगरिकन गर्नु मिल्यो हामीले फङ्सन युज गरेर।
के यो फङ्सनको काम चाहिँ जस्ट क्यालकुलेट मात्रै गर्ने, यसको भ्यालु मात्रै आउनु छ।
ए, त्यो क्यालकुलेट मात्र गर्ने भयो हाम्रो।
भ्यालु आइसकेपछि अब हामीले यो बिएमआईहरू लिन पायो। तर अहिलेको लागि चाहिँ यो बिएमआईले काम गरेन, किनकि बिएमआईको भ्यालु चाहिँ हामीले भित्र मात्रै प्रिन्ट गरेको छ नि त, फङ्सनको भित्र मात्रै छ, त्यो बाहिर चाहिँ आएको छैन। यदि बाहिर नै चाहिन्छ भने त्यसमा रिटर्न गर्न मिल्छ, त्यो हामीले अझै पढेको छैन, त्यो हामीले गर्न बाँकी छ। अहिलेको लागि चाहिँ मैले यो सबै कन्डिसन्सहरू फङ्सनभन्दा भित्र नै राख्छु। यसरी सुरुमा क्यालकुलेट गर्ने अनि त्यसपछि कन्डिसन चेक गर्ने। ट्राई गर्नुहोस् एकचोटि।
क्यालकुलेट गर्नु पऱ्यो होइन, प्राइम नम्बर छ कि छैन भनेर चेक गर्नु पऱ्यो कुनै पनि नम्बर। अनि प्राइम नम्बरको लागि म
इङ्ग्लिस पनि बिर्सेँ एकछिनमा त, एकछिन आयो।
धेरै माथि जान्छ। क्वेसन्स त कति छ कति छ, आफै गर्नुहोस् है। लुप्सहरू त पढ्नुभयो है,
अँ, पढ्यौँ पढ्यौँ, फेरि सोध्नुहुन्छ होला।
सोध्ने त सोध्ने होइन, त्यो लुप चाहिँ यसमा युज गर्छु मैले, फेरि नपढेको किन युज गर्नु।
यसमा अब कसरी गर्ने हो? लेट नम्बर गऱ्यो होइन, प्रम्प्ट नम्बर भनेर इन्टर नम्बर। त्यसपछि मैले चाहिँ यो नम्बर is equal to यो जुन हामीले तपाईँले हिजो सिकाउनु भएको थियो नि, कहाँ गयो कि नम्बर भनेर राख्दा भयो, नत्र अर्को parse int.
Parse int parse float
मैले पार्स इन्ट भनेर राखेँ नि, नम्बर राखेँ होइन, number is equal to parse int number. त्यसको फर्मुला चाहिँ के गरेर राख्ने हो त? If number divisible by 1 भनेर लेख्ने।
1 होइन, 2 देखि त्यो नम्बरसम्म
If number
1 मा त डिभाइड भइहाल्छ नि।
आउन जस्तो छ सर मलाई त यो। अब म पुरै सिकेपछि गर्छु सबै आफै।
पुरै सिकेपछि मजाले
तपाईँ सिकाउनु, म घर गएर फेरि सिक्छु, म फेरि भोलि आएर गर्छु।
यो भयो प्राइम नम्बरको लागि कन्डिसन्स। पहिला सुरुमा चाहिँ मैले के गरेँ भन्दाखेरि एउटा नम्बर पास गरेँ फङ्सनमा चेक न प्राइम भनेर। यहाँ हेर्नुहोस् सबैजनाले, एउटा फङ्सन कल गरियो चेक प्राइम, त्यसमा चाहिँ एउटा आर्गुमेन्ट पास भइरहेको छ 10 भनेर। त्यो 10को लागि चाहिँ हामीले चेक गर्दैछौँ। अब पछिको लागि चाहिँ यो 10 हामीले युजरको इनपुटबाट लिन मिल्छ। अब 10 गइसकेपछि फङ्सनमा चाहिँ एउटा आर्गुमेन्ट युज गरिरहेको छ त्यो स्टोर गर्नको लागि, 10लाई स्टोर गर्नको लागि है। अहिले चाहिँ नम इक्वल्स टु 10 छ। अब एउटा कन्डिसन चाहिँ के बनायो भन्दाखेरि यदि नमको भ्यालु 2 भन्दा कम छ भने, जस्तै 0 अथवा 1 अथवा नेगेटिभमै होस्, त्यस्तो छ भने सिधै not prime number भनेर प्रिन्ट गर्नु पऱ्यो है। त्यो त प्राइम नम्बर हुने नै भएन। अब त्यसपछि नेक्स्ट कन्डिसन चाहिँ फर लुप लगाइयो एउटा। फर लुप कहाँदेखि भन्दाखेरि स्टार्ट चाहिँ 2देखि गर्नु पऱ्यो अनि इन्डिङ चाहिँ त्यो नम्बरसम्म गर्नु पऱ्यो क्या। जुन नम्बर चाहिँ हामीले यहाँबाट पास गरिरहेको छौँ त्यो नम्बरसम्म इन्डिङ गर्नु पऱ्यो। के को लागि भन्दाखेरि डिभाइड गर्नको लागि। अनि डिभाइड गर्दाखेरि त्यसको रिमाइन्डर यदि 0 आउँदैन भने त्यो चाहिँ प्राइम नम्बर भयो, किनकि अब पर्फेक्टली डिभाइड भयो भने त त्यो त प्राइम नम्बर होइन नि त, होइन। तर अहिलेको लागि चाहिँ हामी के राख त not equals to भनेर नि त त्यहाँ, त्यही भएर चाहिँ सुरुमा प्राइम नम्बर अनि लास्टमा हामीले एल्समा चाहिँ प्राइम नम्बरको लागि गरिरहेको छौँ, मतलब नट प्राइमको लागि गरिरहेको छौँ। यदि डिभाइड गर्दाखेरि पर्फेक्टली डिभाइड भयो, त्यसको रिमाइन्डर 0 आयो भने त्यसको not prime number भनेर प्रिन्ट गर्नु पऱ्यो। बुझिन्छ? यही कन्डिसन मैले युज गरेको छ। डिभाइड गर्दाखेरि के गर्ने त, अब प्राइम नम्बर गर्ने कि नगर्ने? तपाईँले यो कन्डिसनलाई चेन्ज गर्न मिल्छ है। अहिले मैले यहाँ not equals to गरिरहेको छ, यहाँ तपाईँले डबल इक्वल्स टु गरेर यहाँ चाहिँ not prime गर्ने, यहाँ चाहिँ प्राइम गरिदिने, एउटै कुरा हो। कन्डिसन चाहिँ कसरी युज गर्नुहुन्छ भन्ने कुरा हो फरक पर्ने। ल
सर मैले त फर्स्टमा यसको यो हामीले पढिने जाभाको भन्नुभयो होइन, यो जाभा मिनिङै थाहा भएन क्या सर, खास के हो र चाहिँ केलाई चाहिँ।
जस्तै यो मैले एकचोटि यहाँ हेर्नुहोस् त, मैले रिटर्न लेखेन भने अहिले त यो not prime नम्बरले काम गरिरहेको छ।
नम भनेको रहेछ। अँ अँ
रिटर्न लेखेन भने त्यो चाहिँ मल्टिपल टाइम्स प्रिन्ट हुन्छ क्या फर लुपले गर्दा।
ए अँ, त्यो लुपमै चलिराख्ने भएर।
2देखि 10सम्म कतिवटा आउँछ त्यो सबैको लागि प्रिन्ट हुने भयो, त्यही भएर चाहिँ हामीले रिटर्न गर्छौँ।
ए
ब्रेक गरे जस्तो भयो।
अँ, सक्यो।
ल एउटा जाभास्क्रिप्टको लास्ट टाइप पढौँ, हामीले हिजो आर्गुमेन्टसम्म पढियो। त्यसै गरी आजको लागि एउटा नयाँ फाइल बनाऊँ, टाइम छ हामीसँग चाहिँ। Day 2 functions .html। सिन्ट्याक्सहरू त लेख्नै पऱ्यो, टाइटल चेन्ज गर्नु पऱ्यो, टाइटलमा जाभास्क्रिप्ट। ल तपाईँहरूले HTML पढ्नुभयो होइन, यो दुईवटा ट्यागको काम के हो
भन्नु।
जसले भन्दा नि हुन्छ। माथिको दुईवटा ट्यागको काम के हो? युज त गरियो होइन, कहिले ध्यान गयो कि गएन? यो माथि डक टाइपको काम के हो? यो त हाम्रो सिन्ट्याक्समै पर्दैन, किन लेख्छौँ हामीले? अथवा यो जुन नेम छ त्यसलाई चाहिँ हामी के भन्छौँ ल्याङ्ग्वेजको भाषामा भन्दाखेरि, HTML भाषामा भन्दाखेरि?
त्यसको काम त्यही होला क्या सर, हामीले अब अहिले पो कम्प्युटरमा गऱ्यो तर पछि ल्यापटपमा के अरे मोबाइलमा हेर्नु पर्दा चाहिँ साइज घटी बढी अलिक लम्बिने हुने त्यस्तो हुन्छ भनेर चाहिँ अहिले मिलाएको हो भनेर।
कुनको? त्यो ठिक छ, कुनको हो त्यो चाहिँ?
त्यो नेम भ्यू पोइन्ट भन्ने।
ठिक छ, ल त्यो मिल्यो। अर्कोको हो, यस्तो कुरा चाहिँ तपाईँको नलेज हो क्या, यो चाहिँ तपाईँले सिक्नुपर्ने हुन्छ। सबै कुरा हामीले पढाउनु पनि भ्याउँदैन, यो तपाईँले रिसर्च गर्नुपर्छ अब है, आफ्नो तर्फबाट केही इफोर्ट दिनु पऱ्यो नि त। अथवा हामीले यो मेटामा चाहिँ के के काम गर्न मिल्छ त त्यो पनि थाहा हुनुपर्छ तपाईँहरूले। ठिक छ, हामी बिस्तारै सिक्छौँ। अहिलेको लागि चाहिँ फङ्सनमा कन्टिन्यू गरौँ। स्क्रिप्ट कमेन्ट भएछ फेरि, स्क्रिप्ट ट्याग। अनि स्क्रिप्टमा कुनै पनि एउटा फङ्सन हुनसक्छ, जस्तै एड नम्बर भनेर हुनसक्छ, एड नम्बर। अनि एड गर्ने बेला चाहिँ हामीलाई मिनिमम दुईवटा नम्बर चाहियो, 10 100।
अब त्यसलाई एड गर्नु पऱ्यो भने एउटा फङ्सन डिफाइन गर्छौँ हामीले फङ्सन किवर्ड युज गरेर। अनि फङ्सन किवर्डमा एड नम्बर हाम्रो फङ्सनको नाम भयो। यो कुन केसको फर्मेट हो?
Camel case.
Camel case. अनि क्यामल केसमा चाहिँ हामीले प्यारामिटर्स दिनु पऱ्यो दुईवटा, एक्स कमा why हुनसक्छ अहिलेको लागि, नाम जे जे पनि भयो फरक परेन। जतिवटा आर्गुमेन्ट्स हुन्छ मतलब यहाँ नम्बर्सहरू हुन्छ त्यतिवटा चाहिँ हामीले यहाँ प्यारामिटर्स दिनुपर्ने हुन्छ स्टोर गर्नको लागि। अनि अब हामीले प्रिन्ट गर्ने बेला चाहिँ मतलब यसको जुन क्यालकुलेसन्स हुन्छ नि, ल let add equals to x plus y, arithmetic operator use गरेर एड गर्दैछौँ। अब प्रिन्ट गर्ने बेला चाहिँ हामीले कसरी प्रिन्ट गर्ने त? पहिला चाहिँ हामीले डकुमेन्ट डट राइट गर्थ्यौँ, तर अब चाहिँ हामीले यसमा रिटर्न गर्छौँ क्या, रिटर्न एड। पछि गर्नुपर्ने काम चाहिँ यही नै हुन्छ, रिटर्न। अब रिटर्न गर्दासम्म चाहिँ यसको रिजल्ट केही पनि आउँदैन है ब्राउजरमा चाहिँ, यसको रिजल्ट चाहिँ आएन। रिजल्ट कति बेला आउँछ भन्दाखेरि जब चाहिँ हामीले यसलाई प्रिन्ट गर्छौँ, किनभने यसको दुइटाको बिचमा डिल भइरहेछ कि अहिले यो एड नम्बरले चाहिँ दुईवटा नम्बर दिइरहेछ यो फङ्सनलाई, अनि यो फङ्सनले चाहिँ एड गरेर त्यसको रिजल्ट पास गरिरहेछ कि उसलाई रिटर्न गरिरहेछ, उसको सट्टामा यो त्यो नम्बर्सको सट्टामा एड गरेको रिजल्ट रिटर्न गरिरहेछ है। अब प्रिन्ट गर्ने बेला चाहिँ हामीले यसलाई प्रिन्ट गरे पनि भयो, नत्र भने यसलाई चाहिँ हामीले एउटा स्टोर गर्न मिल्छ, let RES equals to this. यहाँ भएको जुन डेटा हुन्छ त्यो चाहिँ आरइएसमा स्टोर हुन्छ अब। अनि प्रिन्ट गर्ने बेला चाहिँ हामीले आरइएसलाई प्रिन्ट गर्न पायो, console.log RES। Console.log पढ्नु भएको छ? पढेको छ है। ल अब यसको रिजल्ट हेर्नुभयो भने रिजल्ट यसमा त आउँदैन। अब कन्सोलमा राइट क्लिक इन्सपेक्ट अनि कन्सोलमा गएर हेर्नुभयो भने रिजल्ट खै त, open with live server, inspect console, के भयो, एड नम्बर XY add यो भयो एक्स प्लस why, अनि add return add, add number यसमा गइरहेछ, आरइएस गइरहेछ, console.log RES। एकचोटि डकुमेन्ट डट राइट युज गर्दा कस्तो होला, document dot write RES. Okay, यहाँ चाहिँ आइरहेछ। ल 110 हाम्रो रिजल्ट भयो है। अब यसको युज चाहिँ किन गर्छौँ हामीले, रिटर्न चाहिँ किन युज गर्ने, पहिला काम त भइरहेको थियो नि त होइन। यो गर्नुको कारण चाहिँ के भयो भन्दाखेरि यो जुन फङ्सनभित्र जुन हाम्रो भ्यालु छ नि एड भनेर जुन रिजल्ट आयो त्यो रिजल्टलाई चाहिँ हामीले फङ्सनभित्र मात्रै युज गर्न पायो क्या। यदि तपाईँले डकुमेन्ट डट राइट गरेर प्रिन्ट गर्नुहुन्छ भने त्यो फङ्सनभित्र मात्र युज गर्न पायो, त्योभन्दा बाहिर चाहिँ युज गर्न पाएन है। त्यसैको लागि चाहिँ हामीले यो रिटर्न युज गर्छौँ। अब रिटर्न गरिसकेपछि तपाईँले फङ्सनभन्दा बाहिर कुनै पनि ठाउँमा युज गर्न पायो नि त है। आरइएस, त्यो आरइएस चाहिँ जुनसुकै ठाउँमा पनि हामीले प्रिन्ट गर्न पायो। अब अर्को फङ्सनमा गएर राखिदिन पनि पायो आरइएसको भ्यालुलाई। त्यही भएर हामीले रिटर्न चाहिँ युज गर्नुपर्ने हुन्छ यदि फङ्सनभन्दा बाहिर डाटाहरू पास हुनुपर्ने छ भने रिटर्न। ल यो भयो फङ्सन है। अहिलेसम्म हामीले के पढ्यो, युजर डिफाइन्ड फङ्सन पढ्यो। अनि युजर डिफाइन्ड फङ्सनमा पनि ट्रेडिसनल मेथड मात्रै पढेर छ मैले हामीले फङ्सनको डिक्लेरेसन मात्रै। अझै हामीले यो एरो फङ्सन पढ्न बाँकी नै छ। सबै सेम हो, जस्ट डिफाइन गर्ने तरिका मात्रै फरक हुन्छ त्यसमा चाहिँ है। ल के क्वेसन छ अहिलेसम्मकोमा भनेपछि अब एकचोटि एरो फङ्सन पनि हेरौँ है त, यसलाई सकाइदिउँ आज। एरो फङ्सन के गर्न सकिन्छ यसमा, चेक नम्बर एउटा फङ्सन कल भइरहेछ, त्यो नम्बरमा कुनै पनि नम्बर हुनसक्छ 20। अब एउटा फङ्सन डिफाइन गर्नुपर्ने छ युजिङ एरो फङ्सनबाट। कन्स्ट चेक नम्बर अनि एउटा ब्राकेट इक्वल्स टुको सिम्बल स्मल ब्राकेटको सिम्बल, फेरि एउटा इक्वल्स टु सिम्बल, ग्रेटर देनको सिम्बल अनि कर्ली ब्राकेटको सिम्बल है। यो तरिकाले चाहिँ हामीले एरो फङ्सन भन्छौँ। यसलाई स्पेस त दिनु पर्दैन, सँगै लेख्दा हुन्छ। यसलाई भन्छ एरो फङ्सन। यसको युज धेरै छ, फ्लेक्सिबिलिटी धेरै छ है, त्यही भएर चाहिँ हामीले यो युज गर्नुपर्ने हुन्छ। अब चेक नम्बर अहिलेको लागि त मैले केही पनि कन्डिसन्सहरू राखेन, जस्ट मैले डकुमेन्ट डट राइट प्रिन्ट गरिदिन्छु। डकुमेन्ट डट राइट एन एन फङ्सनले यसरी पनि काम गर्छ। अब यहाँ चाहिँ लाइन ब्रेक गर्नु पर्यो, comma BR tag. Line break गर्नुको लागि चाहिँ हामीले यसरी बिआर ट्याग युज गर्छौँ कोटेसनको भित्र। 20 भनेर प्रिन्ट भइरहेछ। अब हामीले हिजो जति काम गरियो नि फङ्सनमा, यसरी पनि काम गर्न पायो। यसमा फ्लेक्सिबिलिटी के छ त, किन यो बनायो त है, एउटा फङ्सन हुँदा हुँदै यो किन बनाइयो त? जस्तै यसमा के हुन्छ भन्दाखेरि यदि एउटा मात्रै स्टेटमेन्ट छ भने, यो त हाम्रो एउटा स्टेटमेन्ट भयो नि त, यदि एउटा मात्रै स्टेटमेन्ट छ भने हामीले चाहिँ यो ब्राकेट राखिराख्नु पर्दैन क्या, ब्राकेट सँगै राख्दा नि हुन्छ एउटा लाइनमा, रिजल्ट सेम। त्यसै गरी यो जुन प्यारामिटर छ एन भनेर, त्यसमा पनि एउटा मात्रै छ भने यो ब्राकेट राखिराख्नु पर्दैन, रिजल्ट सेम है। अब पछि गएर हामीले के गर्न मिल्छ भन्दाखेरि यो फङ्सनलाई डाइरेक्टली पनि डिफाइन गर्न मिल्छ, यो कन्स्ट चेक नम्बर गरेर राख्नु पर्दैन, त्यो चाहिँ एउटा मेथडको भित्र गर्न मिल्छ। त्यो अझै पढ्नु बाँकी छ, हामी बिस्तारै पढ्छौँ। अहिले जस्ट के बुझ्नु पऱ्यो भन्दाखेरि त्यो फङ्सनभन्दा यो जुन फङ्सन छ त्योभन्दा यसको फ्लेक्सिबिलिटी धेरै छ क्या, यसको युज धेरै छ। पछि हामीले रियाक्ट पढ्नुपर्छ, रियाक्टमा चाहिँ हामीले यही नै पढ्छौँ एरो फङ्सनबाट। त्यही भएर चाहिँ अब एरो फङ्सनबाट प्र्याक्टिस गर्नुहोस्, जति पनि काम गरिन्छ एरो फङ्सन। ल आजको लागि यति।